यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। गृहमन्त्री अमित शाहले हिजो साँझ रायपुरमा नक्सलवाद विरूद्ध लड्ने समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले विगत 2 हप्तादेखि पश्चिम एसियाको अवस्थालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। इजरायलको हवाई क्षेत्र बन्द तथा व्यावसायिक उडानहरू स्थगन गरिएपछि इजरायल अनि जोर्डन स्थित भारतीय मिशनहरूले अपरेशन सिन्धु अन्तर्गत भारतीय नागरिकहरूको 160 जनाको पहिलो ब्याच सुरक्षित निकालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको सम्भावना रहेको संकेत दिनुभएको छ। अनि लिड्समा जारी एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको तेस्रो दिनको खेल समाप्तिसँगै भारतले 96 रनको अग्रता लिएको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले को अध्यक्षतामा हिजो साँझ रायपुरमा नक्सलवाद विरूद्ध लड्ने समीक्षा बैठक भएको थियो। बैठकमा छत्तीसगढ़, आन्ध्र प्रदेश, तेलंगाना, मध्यप्रदेश, महाराष्ट्र, झारखण्ड अनि उड़ीसा गरी 7 प्रभावित राज्यका पुलिस महानिरीक्षक, अतिरिक्त पुलिस महानिदेशक र वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। बैठकलाई सम्बोधन गर्दै श्री शाहले आगामी 31 मार्चसम्ममा देश नक्सलवादबाट मुक्त हुने बताउनु भएको छ।
31/3/2026 ये देश नक्सलवाद से मुक्त हो जाएगा। जिस तरह से सुरक्षा बलों ने पराक्रम किया है, हमारी सूचना एजेंसियों ने सटीक रणनीति बनाई है, हमें लक्ष्य को सिद्ध कर कर रहेंगे। मैं छत्तीसगढ़ वासियों को कहकर जाता हूं कि हर बार बारिश में नक्सली थोड़ा आराम कर लेते थे, इस बार बारिश में भी हम उनको सोने नहीं देंगे और 31 दिन के लक्ष्य को हम आगे बढ़ाएंगे। जो नक्सलवाद के रास्ते पर भटक कर चले गए हैं, वो सभी युवाओं को अपील करना चाहता हूं कि बहुत लुभावनी सरेंडर पॉलिसी विष्णुदेव जी ने बनाई, आइए हथियार डाल दीजिए और नए छत्तीसगढ़ की विकास की यात्रा में जुड़ जाइए।
उपराष्ट्रपति जगदीप धनखड़ले आज नोइडाको एमएटी युनिभर्सिटीमा भारतीय विश्वविद्यालय संघको स्थापनाको 100औं वर्षगाँठको उपलक्ष्यमा आयोजित राष्ट्रिय उपकुलपति सम्मेलनको उद्घाटन गर्नुहुनेछ। सम्मेलनको विषय भविष्यको उच्च शिक्षाका लागि दृष्टिकोण भारतको केन्द्रीय भूमिका रहेको छ। सम्मेलनमा देशका लगभग 300 विश्वविद्यालयका उपकुलपतिको सहभागिता रहनेछ। तीमध्ये लगभग 200 भर्चुअल रूपमा जोडिनेछन्। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले विगत 2 हप्तादेखि पश्चिम एसियाको अवस्थालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। एउटा सोसियल मीडिया पोस्ट मार्फत उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत केही वर्षमा देशको आपूर्ति श्रृंखलामा विविधता आएको र अहिले आपूर्ति ठूलो हिस्सा हर्मुज जलडमरूबाट नआएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, तेल बजार कम्पनीहरूसँग धेरै हप्ताको स्टक छ र उनीहरूले विभिन्न मार्गहरू मार्फत आपूर्ति प्राप्त गर्न जारी राख्नेछन्। यसका साथै सरकारले देशका नागरिकहरूका लागि इन्धन आपूर्ति कायम राख्न आवश्यक सबै उपायहरू अपनाएको पनि छ।
There is enough oil available in the global markets. More and more oil is coming on the global markets, and even the traditional suppliers would be interested in keeping the supplies on because they also need the revenue. So hopefully the market will factor that in. But as I said, the Modi government has over the past several years not only ensured the stability of supplies but also affordability. And we will take all necessary measures to ensure that.
इजरायलको हवाई क्षेत्र बन्द हुनुका साथै व्यावसायिक उडानहरू स्थगन गरिएका कारण इजरायल र जोर्डन स्थित भारतीय मिशनहरूले अपरेशन सिन्धु अन्तर्गत भारतीय नागरिकहरूको पहिलो ब्याचमा 160 जना भारतीय नागरिकहरूलाई सुरक्षित निकालेको छ। इजरायल र इरान बीच बढ़दो शत्रुतालाई मध्यनजर गर्दै भारतले गत हप्ता आफ्नो नागरिकलाई स्वदेश फर्काउन अपरेशन सिन्धु शुरू गरेको थियो। स्थितिको गम्भीरतालाई बुझेर तेल अभिव स्थित भारतीय दूतावासले गत हप्ता 24 घण्टा कन्ट्रोल रूम स्थापना गरेको थियो। यस नियन्त्रण कक्षले उद्धार प्रयासका सबै पक्षहरूको निगरानी गर्यो र भारतीय नागरिकहरूलाई अनलाइन पोर्टल मार्फत दर्ता गर्न निर्देशन दियो। यसका साथै इजरायलमा रहेका भारतीय नागरिकहरूको विस्तृत डाटाबेस पनि तयार गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले संयुक्त राष्ट्र संघको मुख्यालय न्यूयोर्कमा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको आपतकालीन विशेष अधिवेशनमा विश्वमा शान्ति कायम गर्न आह्वान गर्नुभएको छ। उनले इरानको परमाणु केन्द्रहरूमा अमेरिकी आक्रमणपछि उत्पन्न संकटलाई कम गर्न तत्काल कदम चाल्न आग्रह गर्नुभयो। गुटरेसले पूर्ण युद्धको खतराको सामना गर्न तत्काल कदम चाल्न आह्वान पनि गर्नुभयो। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा सम्बन्धी सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले इरानमाथि अमेरिकी आक्रमण यस क्षेत्रको बिग्रदो स्थितिमा विनाशकारी मोड भएको चेतावनी दिँदै संयुक्त राष्ट्र संघका प्रमुखले कूटनैतिक समाधानका लागि आह्वान पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। इरानको संसदले स्ट्रेट अफ होर्मुज बन्द गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। स्ट्रेट अफ होर्मुज तेल र ग्यास आपूर्तिका लागि विश्वको सबैभन्दा महत्वपूर्ण मार्ग हो। फोर्डो, नतान्ज र इस्फाहान परमाणु केन्द्रमा अमेरिकाले गरेको आक्रमणको जवाबी कार्यवाही स्वरूप इरानी सांसदले यस्तो निर्णय गरेको हो। यो निर्णयले तनाव बढ्न संकेत गर्छ, जसले विश्वभरि नै गम्भीर आर्थिक संकट निम्त्याउन सक्छ। तर यसलाई लागू गर्ने अन्तिम निर्णय इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले गर्नुपर्नेछ। परिषदले उक्त निर्णय कार्यान्वयनका लागि औपचारिक आदेश जारी गर्न बाँकी छ। अमेरिकाले अपरेशन मिडनाइट ह्यामरको क्रममा इरानमाथि हवाई हमला गर्न भारतीय हवाई क्षेत्र प्रयोग गरेको भन्ने सामाजिक सञ्जालमा आएको दावीको सरकारले कड़ा रूपमा खण्डन गरेको छ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच शाखाले उक्त दावीलाई पूर्णतया झुटो भनेको छ। पीआईबीका अनुसार अमेरिकी chief of defence staff general Don केनले हालै आयोजित पत्रकार सम्मेलनमा अमेरिकी विमानले आक्रमणका लागि प्रयोग गरेको रूट स्पष्ट पारेको थियो। राष्ट्र सेवा, सुशासन अनि गरीब कल्याणका सिद्धान्तहरूबाट प्रेरित भएर देशमा एक दशकमा उल्लेखनीय परिवर्तन आएको छ। आकाशवाणी समाचारले विगत 11 वर्षहरूमा प्रमुख क्षेत्रमा सरकारको प्रयासहरूमाथि एक विशेष फिचर लिएर आएको छ। आज हामी भारतको ऊर्जा क्रान्तिमाथि ध्यान केन्द्रित गर्दैछौं, जो साहसिक सुधारहरू, रिकर्ड क्षमता वृद्धि अनि स्वच्छ, विश्वसनीय अनि समावेशी ऊर्जाको लागि एक बलियो प्रयासको एक दशक हो।
पिछले एक दशक में भारत के ऊर्जा क्षेत्र में मजबूत वृद्धि हुई है। जून 2025 तक देश की कुल स्थापित ऊर्जा क्षमता 476 गीगावाट तक पहुंच गई है, जिसमें आधे से अधिक ऊर्जा गैर जीवाश्म ईंधन स्रोतों से आ रही है। सिर्फ नवीकरणीय ऊर्जा से ही 226 गीगावाट की क्षमता प्राप्त हुई है, जिससे भारत अब सौर ऊर्जा में दुनिया में तीसरे और पवन ऊर्जा में चौथे स्थान पर है। अप्रैल 2018 तक भारत के 100% गांवों का विद्युतीकरण हो गया था और तब से 2.8 करोड़ से अधिक घरों को ग्रिड से जोड़ा गया है। बिजली की कमी 2014 में 4% से घटकर अब सिर्फ 0.1% रह गई है, जबकि प्रति व्यक्ति बिजली खपत में 45% का इजाफा हुआ है। पीएम सूर्य घर योजना देश भर में घरों को रोशन कर रही है, वहीं पीएम कुसुम योजना किसानों को सौर ऊर्जा से संचालित सिंचाई प्रणाली प्रदान कर रही है। पवन ऊर्जा क्षेत्र में क्षमता दोगुनी हो गई है और जल विद्युत, बायोमास और परमाणु ऊर्जा में भी स्थिर वृद्धि जारी है।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको सम्भावना रहेको संकेत दिनुभएको छ। उहाँले वर्तमान नेतृत्वले देशलाई ट्र्याकमा ल्याउन सक्ने क्षमतामाथि पनि प्रश्न उठाउनुभयो। एक सोसियल मीडिया पोस्ट मार्फत राष्ट्रपति ट्रम्पले यदि इरानको वर्तमान सरकार राष्ट्रलाई फेरि महान बनाउन असक्षम छ भने सत्ता परिवर्तन किन हुँदैन? अर्को एक पोस्टमा उहाँले इरानको परमाणु स्थलमा ठूलो क्षति पुर्याउन अमेरिकी सेनाले चालेको कदमको प्रशंसा पनि गर्नुभयो। लिड्समा जारी एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको तेस्रो दिनको खेल समाप्तिसँगै भारतले 96 रनको अग्रता लिएको छ। वर्षाका कारण दिनको खेल रोकिएपछि केएल राहुलले 47 र कप्तान शुभमन गिलले 6 रन जोड्दा भारतले 2 विकेटको क्षतिमा 90 रन बनाएको थियो। भारतले पहिलो इनिङ्समा 6 रनको अग्रता लिएको थियो। भारतले पहिलो इनिङ्समा 471 रन बनाएको थियो भने इंग्ल्याण्डले पहिलो इनिङ्समा 465 रन बनाएको थियो। अब अन्तमा मुख्य समाचार। गृहमन्त्री अमित शाहले हिजो साँझ रायपुरमा नक्सलवाद विरूद्ध लड्ने समीक्षा बैठकको अध्यक्षता गर्नुभयो।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले विगत 2 हप्तादेखि पश्चिम एसियाको अवस्थालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। इजरायलको हवाई क्षेत्र बन्द तथा व्यावसायिक उडानहरू स्थगन गरिएपछि इजरायल र जोर्डन स्थित भारतीय मिशनहरूले अपरेशन सिन्धु अन्तर्गत भारतीय नागरिकहरूको 160 जनाको पहिलो ब्याच सुरक्षित निकालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको सम्भावना रहेको संकेत दिनुभएको छ। अनि लिड्समा जारी एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको तेस्रो दिनको खेल समाप्तिसँगै भारतले 96 रनको अग्रता लिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार बिहान 9:02को मुख्य समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।